नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ लोकसभा सिटका तृणमूल कङ्ग्रेस र भागो प्रमुख उम्मेद्वार गोपाल लामाले आज दार्जिलिङ जिल्लापाल कार्यालय परिसरमा भरे नामाङ्कन पत्र। आज हाम्रो पार्टी इन्डिया गठबन्धनमा भयो सामेल। आगामी लोकसभा चुनावमा बहुजन समाज पार्टीले पनि दार्जिलिङ लोकसभा आसनबाट आफ्नो उम्मेद्वार दिने फेजल अहमदको भनाइ। आज भारतीय सेनाद्वारा छाङ्गु अन्तर्गत पर्ने जम्मा चारवटा गाउँको निम्ति विद्युत खपत आपूर्ति गर्न प्रत्येक गाउँलाई एक एकवटा जेनेरेटर गर्यो वितरण।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ लोकसभा सिटका तृणमूल कङ्ग्रेस र भागो प्रमुख उम्मेद्वार गोपाल लामाले आज दार्जिलिङ जिल्लापाल कार्यालय परिसरमा नामाङ्कन पत्र भरेका छन्। बिहान 8 बजे भागो प्रमुख अध्यक्ष अनित थापा, सांसद उम्मेद्वार गोपाल लामा अनि भागो प्रमुखका नेतृत्वले महाकाल बाबा धाम पुगेर पूजा अर्चना गरेका छन्। धाममा पूजा गरे पश्चात दार्जिलिङको मुटु मानिने चौरस्तामा जनभेलालाई सम्बोधन गरेका छन्। जनभेलापछि र्यालीको साथमा जिल्लापालको कार्यालय गएर नामाङ्कन पत्र भरेका छन्। उम्मेदवारी दर्ता गरेपछि तृणमूल काङ्ग्रेस साथै भागो प्रमुख उम्मेद्वार गोपाल लामाले जनताबाट पाएको समर्थनका कारण आफ्नो जित निश्चित भएको बताए। उनले यही कार्यालयमा काम गरेको र यही कार्यालयमा उम्मेदवारी दर्ता गर्न पाउँदा राम्रो लागेको बताएका छन्। राजु बिष्ट बारे पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै लामाले केही फरक नपर्ने बताए। जनताको व्यापक समर्थन भइरहेको साथै जित निश्चित रहेको उनको भनाइरहेको छ।
यहाँ नोमिनेसन भरेँ। यो अफिसमा म बहुत दिनदेखि काम गरेको थिएँ। यही अफिसमा आएर नोमिनेसन भर्नु बहुत बहुत राम्रो लागिरहेको छ हो। र अब अरू हेर्दै जाउँ के हुन्छ। नोमिनेसन चाहिँ अहिले मैले भरेँ आएर।
सर, राजु बिष्ट कतिको तपाईँले चुनौतीको रूपमा लिनुभएको सर?
अब राजु बिष्ट उहाँ खडा भएको छ, मलाई केही त्यस्तो चुनौती छैन, म मेरो काम गर्दै जाँदैछु भाइ।
हजुर, तपाईँलाई नै जिताउनु चाहिँ किन पर्छ जनताले?
अब त्यो जनताको कुरा हो, जनतै
तपाईँलाई थाहा होला नि त किन जिताउनु पर्छ।
जनताले भोट चाहिँ कुन आधारमा दिने तपाईँलाई?
जनताले भोट अब उहाँहरूको विचार हो, त्यो कुन आधारमा दिन्छ मैले कसरी भन्नु, भन्नुहोस् त।
तपाईँको भिजन के छ तपाईँको?
भिजन त पहिल्यै भनिसकेको छ, हाम्रो भिजन विकास हो। धेरै लामो लामो भिजन छ। अब त्यो मैले अघि पनि त्यहाँ भने।
ठुलो ठुलो जातिको ठुलो ठुलो मुद्दामा पनि उहाँले चाहिँ अब सदनमा गएर, माथि संसदमा गएर, सधैँ चाहिँ राजु भाइले क्वेसन गर्थ्यो, अब गोपाल लामाले चाहिँ ट्रेजरी बेन्चलाई क्वेसन गर्छ।
आज हाम्रो पार्टी इन्डिया गठबन्धनमा सामेल भएको छ। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले पत्रकार सम्मेलन गर्दै जानकारी गराएका हुन्। आज अजय एडवर्डको पार्टी हाम्रो पार्टी इन्डिया गठबन्धनमा सामेल भएको हो। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डले आज दिउँसो लगभग 4 बजी पत्रकार सम्मेलन गर्दै उक्त विषय जानकारी गराएका हुन्। उनले पहाडी जनताको माग कङ्ग्रेसले मात्र पूरा गरेको बताए। भाजपाले 15 वर्षदेखि पहाडी जनतालाई धोका दिएकोले पहाडका जनताको माग पूरा गर्न उनको पार्टी इन्डिया गठबन्धनमा सामेल भएको एडवर्डको भनाइरहेको छ।
Today, formally joining the India Alliance. Yes, ये हम लोग का क्षेत्र का लिए भी है। 15 साल हम लोग वेट किया। बीजेपी ने तीन पार्लियामेंट्री इलेक्शंस बड़ी बहुमत के साथ दार्जिलिङ क्षेत्र, दार्जिलिङ एमपी जीत लिया। लेकिन आफ्टर 15 इयर्स, 15 इयर्स कम समय नहीं है। After 15 years also, nothing has been done for all the sacrifices we did BJP को समर्थन करके। मेरा पार्टी सिर्फ नहीं, लेकिन संपूर्ण पहाड़वासी और संपूर्ण गोरखा जाति, जो हम लोग बोलता रहते हैं, 1.5 crores spread across Assam, Sikkim, Darjeeling, Uttarakhand, all these areas. So अब हो गया ये। 15 साल में कुछ नहीं होने से नेक्स्ट 5 इयर्स में क्या होगा? इन अग्निवीर का साथ जो धोखा हो गया नौजवान को लोग, we are very, very, very angry. और हम लोग बहुत दुख में है कि अग्निवीर जैसे जो हम लोग का नंबर 1 एम्प्लॉयमेंट दार्जिलिङ क्षेत्र का, सो कांग्रेस ऐसे
आगामी लोकसभा चुनावमा बहुजन समाज पार्टीले पनि दार्जिलिङ लोकसभा आसनबाट आफ्नो उम्मेद्वार दिने भएको छ। यसै क्रममा बहुजन समाजका उम्मेद्वार फैजल अहमदले उक्त विषयबारे जानकारी दिएका छन्। चुनावको प्रमुख मुद्दा गोर्खाल्यान्ड हुनेछ भनी उनले बताए। साथै उक्त मुद्दामा पार्टी सुप्रिमो मायावतीले पनि समर्थन गरेको फैजल अहमदको भनाइरहेको छ।
मैं मोहम्मद फैजल अहमद, बहुजन समाज पार्टी से मैं दार्जिलिंग लोकसभा क्षेत्र का उम्मीदवार घोषित किया गया हूं। हमारी पार्टी के राष्ट्रीय अध्यक्ष एवं उत्तर प्रदेश की पूर्व मुख्यमंत्री बहन मायावती जी ने हम पर विश्वास जताते हुए दार्जिलिंग लोकसभा क्षेत्र से अपना जो है मुझे एक दायित्व दिया है। मैं आपको बता दूं कि पहाड़ पर खासकर दार्जिलिंग में जो पुरानी मांग है गोरखालैंड, ये अहम मुद्दा है। और देखिए, जिस तरह गोरखालैंड इशू हमारे गोरखा समुदाय अपनी अस्मिता, अपने आइडेंटिटी को लेकर के गोरखालैंड की मांग करते हैं, तो बहन मायावती ने भी इस मांग को जायज़ बताया है और मुझे अपना दूत बना करके दार्जिलिंग में लोकसभा चुनाव लड़ने के लिए भेजा है। तो हमारी पार्टी जो है गोरखालैंड का गठन हो, अलग राज्य जो है बने, इसके लिए हम लोग समर्थन करते हैं और गोरखालैंड इशू पर ही हम लोग जो है ये चुनाव हम नॉमिनेशन हम करेंगे, चुनाव हम लड़ेंगे और इस मुद्दे के साथ यहाँ की जनता के बीच में हम ज़रूर दिखेंगे।
पिछली बार तो आपने गोरखालैंड के विरोध में बयान दिया था, यहीं पे दूसरी पार्टी से आपने प्रेस कॉन्फ्रेंस किए थे, उस टाइम विरोध में थे, आज फिर सपोर्ट में आ गए।
देखिए, बहुत सारी पार्टी देश में है और हर पार्टी का जो एक मैटर होता है या सोच होता है, वो अपना अपना एक बैनर जो है होता है और विरोध और समर्थन चलता रहता है। मैं आपको बता दूं कि गोरखालैंड की आड़ में जिस तरह पहाड़ के लोगों ने
आज भारतीय सेनाद्वारा छाङ्गु अन्तर्गत पर्ने जम्मा चारवटा गाउँको निम्ति विद्युत खपत आपूर्ति गर्न प्रत्येक गाउँलाई एक एकवटा जेनेरेटर वितरण गरिएको छ। चारवटा गाउँमा छाङ्गु, थेगु, याक्ला, सेरेथाङलाई सामेल गरिएको थियो। ती चारवटा गाउँमा मौसम बिजुली सुचारू रूपमा सञ्चालन गर्नको निम्ति उपयुक्त नभएको कारण स्थानीयवासीले धेरै समस्या भोगिराख्नु परेको थियो। त्यसै समस्यालाई ध्यानमा राख्दै भारतीय जवानले उक्त कार्य गरेको सेनाका उच्च अधिकारी दिनेश सिंहले बताएका छन्। उक्त जेनेरेटर अपरेसन सद्भावना अन्तर्गत वितरण गरिएको थियो। आजको जेनेरेटर वितरण कार्यक्रममा क्षेत्रका पञ्चायत निङमा शेर्पा अनि वार्ड पञ्चायत छिरिङ याङ्जी शेर्पा साथै सेनाका उच्च अधिकारीहरू उपस्थित रहेका थिए। भारतीय सेनाले गाउँको निम्ति जेनेरेटर उपलब्ध गराएपछि ग्रामवासीले भारतीय सेनाप्रति आभार प्रकट गरेका छन्। विगत केही दिनदेखि प्रचुर हिमपातको कारण बन्द रहेको सन्दकपू मानेभन्ज्याङ मार्गमा सिङ्गलिला ल्यान्डरोभर एसोसिएसन तथा स्थानीयहरूको कडा मेहनतपछि अस्थायी रूपमा यातायात पुनः सुचारू भएको छ। धेरै दिनदेखि सम्पर्कविहीन रहेको सन्दकपूवासीले केही हदसम्म राहतको सास फेरेका छन्। यद्यपि पुनः हिमपात भए बाटो बन्द हुन सक्ने आशंका उनीहरूले गरेका छन्। स्मरण रहोस्, सुप्रसिद्ध पर्यटक स्थल सिङ्गलिला राष्ट्रिय आरण्य क्षेत्रको सन्दकपूदेखि मानेभन्ज्याङसम्मको मार्गमा प्रचुर हिउँ परेपछि यातायात पूर्णतः बन्द भएको थियो। चुनावको समयमा तपाईहरूको समय खर्च गर्न आएको होइन, तपाईहरूलाई स्वागत धन्यवाद जनाउन आएकी हुँ। यो बयान आज एसकेएम पार्टी अध्यक्ष पीएस तामाङकी धर्मपत्नी कृष्णकुमारी राईले दिएकी हुन्। उल्लेखनीय छ, अध्यक्ष तामाङकी धर्मपत्नी कृष्णकुमारी राई नाम्ची सिङ्गिथाङको एसकेएम पार्टीको उम्मेद्वार हुन्। आजदेखि उनले चुनाव प्रचार प्रसार कार्यक्रम सुरु गरेकी छन्। आज उनले नाम्चीका व्यापारी वर्गसँग भेटघाट गरिन्। यस भेटघाटको क्रममा सम्बोधन गर्दै उनले 5 वर्षको अवधिमा पार्टीको प्रभारी रहेर काम गरेकोमा गणेश राईको प्रशंसा पनि गरिन्। जनताको आशीर्वादको कारण आफू उम्मेद्वार हुन पाएकोमा खुसी प्रकट गर्दै जनताको काम गर्ने वचन दिएकी छन्। सिलगढी महानगरपालिकाको भक्तिनगर थानाको पुलिसले 6 जना अपराधीलाई अपराध गर्न अगावै पक्राउ गरेको छ। पक्राउ पर्नेमा ओबैदुर रहमान, अल्लाह राख शेख, विकास राई, विक्रम पासवान, राजकुमार नवर र राहुल छेत्री रहेको छ। भक्तिनगर प्रहरी चौकीका प्रहरीले चाँदलमोड क्षेत्रमा अभियान चलाएर सबैलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूबाट प्रहरीले हतियार समेत बरामद गरेको छ। प्रहरीले सबै आरोपीलाई आज जलपाइगुडी अदालतमा पेश गर्नुका साथै सम्पूर्ण विषयमा अनुसन्धान गरिरहेको छ। आज पहाडको कतिपय राजनीतिक दल साथै अराजनीतिक सङ्गठनहरूलाई लिएर दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलन हलमा सभा सम्पन्न भएको छ। उक्त सभामा आगामी लोकसभा चुनावलाई केन्द्र गर्दै गोर्खा जनमुक्ति मोर्चा, हाम्रो पार्टी लगायत अन्य राजनीतिक पार्टी साथै सङ्घ संस्थाको उपस्थिति रहेको थियो। आगामी लोकसभा चुनावमा साझा उम्मेद्वारलाई लिएर धेरै छलफल भएको मोर्चा नेता नोमन राईले बताएका छन्। सभामा उपस्थित अधिवक्ता वन्दना राईले पनि साझा उम्मेद्वार हुनुपर्नेमा जोड दिएकी छन्। सभामा खरसाङका भाजपा विधायक बीपी बजगाईको पनि उपस्थिति रहेको थियो।
हामीले सबै पार्टी, आज भारतीय जनता पार्टी, टिएमसी, जिएनएलएफ, भारतीय प्रजातान्त्रिक मोर्चा छोडेर सबै अन्य दलका ठुलो सानो सबै पार्टी, सङ्घ संस्थाहरूलाई बोलाएको थियौँ र आज पार्टी सम्पन्न भयो। पार्टीको उद्देश्य थियो कि आज पहाडमा जुन एउटा एमपी चुनावमा हुन गइरहेको एउटा क्यान्डिडेचरहरूको कुरो चलिरहेछ र त्यो क्यान्डिडेचरमा आज धेरै नामहरू आएको हुनाले भोलि गोर्खा जनमुक्ति मोर्चाले भोलिको दिन 29 तारिक हाम्रो केन्द्रीय समितिको मिटिङ हुन गइरहेछ र त्यो मिटिङ अघि हाम्रो यहाँ लोकल सेन्टिमेन्ट्स, लोकल एसपिरेन्ट जति पनि छ आज एउटा एमपी चुनावको निम्ति एक दुईवटा नाम सोचेको भन्दा अलिक ज्यादा आएकोले गर्दाखेरि सम्पूर्णलाई एक सूत्रमा बाँधेर एउटा सिङ्गो क्यान्डिडेट लिएर चाहिँ आउँदो चुनावमा जाओस् भन्ने एउटा गोर्खा जनमुक्ति युवा मोर्चाको साथै पार्टीको पनि एउटा स्ट्यान्ड हो र यसलाई लिएर आज हामी सम्पूर्णलाई आज डाकेका थियौँ। त्यसमध्ये हाम्रो भारतीय जनता पार्टीको खरसाङका विधायक आज बीपी बजगाईज्यू पनि आउनु भएको थियो। साथै हाम्रो अहिले क्यान्डिडेटको नाममा
हामीले 15 साल अहिले एउटा सेन्ट्रल गभर्मेन्ट रुल गरिरहनु भएकोलाई पर्ख्यौँ। पिछले बार 19मा हामी आफै पनि हाम्रो अध्यक्ष विमल गुरुङज्यूको स्पेसल रिकमेन्डेसनमा फोन कलमा हामी आएर क्याम्पेनिङ गऱ्यौँ। तर हामीलाई यति साह्रो थिचोमिचो छ, हाम्रो कुरै सुन्दैन। हामी माइक्रोस्कोपिक माइनोरिटी हो, त्यो माथि पनि हामीलाई यिनीहरूले त हामीलाई भोट ब्याङ्क मात्रै बनाइरहेको छ। दार्जिलिङको क्षेत्र चाहिँ उनीहरूको कन्फर्म सिट हो र कन्फर्म सिटलाई चाहिँ हामीले जसरी पनि पाउँछु भन्ने कुरा चाहिँ यो सेन्ट्रल गभर्मेन्टको छ। अनि स्टेट गभर्मेन्टको पनि यो छ कि हामीले यिनीहरूलाई डेभलपमेन्टको नाममा, के को नाममा, के को नाममा पैसामा तौलिएर चाहिँ हामीलाई आज भोलि यस्तो गरिरहेको छ। र म चाहिँ भन्न चाहन्छु, हाम्रो सेन्टिमेन्ट चाहिँ कहाँ गयो? हामीले रिटालिएट चाहिँ किन गर्दिनँ? हामीले नो भन्नु चाहिँ किन सिक्दिनँ? अनि जतिसुकै चाहे त्यो सेन्ट्रल गभर्मेन्टले, चाहे त्यो बीजेपीले जितोस् कि चाहे त्यो टिएमसीले जितोस्, त्यो फरक आजसम्म हामीलाई केही पनि परेको छैन। किनभने बीजेपी हुँदाखेरि पनि हामीलाई केही दिएको छैन, न 11 कम्युनिटिजको हाम्रो एसटी छिर्यो, न कुनै पनि प्रकारको एउटा यहाँनिर सेटलमेन्ट केही भयो, न हिल्स युनिभर्सिटी भयो। त्यस्तो त गर्नुमा धेरै कुरा छ। माकल बाबाको झुटो कसम तरी खाइयो होइन। त्यस्तै प्रकारले जब स्टेट गभर्मेन्टले टिएमसीले हामीलाई 2017को आन्दोलनमा हामीलाई अन्याय र अत्याचार गर्दाखेरि हामी, तपाईँहरू, हामीहरू फोर्स भएर फुटमा निस्किँदा, फुटमा मार्च गर्दाखेरि मात्रै यो शान्ति भएको। सोकल शान्ति ल्याउने पार्टीहरू भन्नुहुन्छ आजको दिनमा, उनीहरू सबैजना पैसामा हामीलाई बिकाएर सेटलमेन्ट गरेको। र अबको टाइममा चाहिँ म जनताहरूलाई यो भन्छु, कन्सियन्सियस हुनुपर्छ, हाम्रो दिमागमा भरेको हुनुपर्छ कि हामीलाई चाहिँ भोट ब्याङ्क मात्रै नबनाउनु, हाम्रो पनि सेन्टिमेन्ट छ, हाम्रो पनि फन्डामेन्टल राइट्स छ, हाम्रो पनि एउटा भोट हाल्ने हाम्रो पनि एउटा क्षमता छ र शक्ति छ र यो हाम्रो अधिकार हो र हाम्रो भोटलाई चाहिँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Punjab State Dear Holi Bumper 2024 lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Life is good,
Siliguri के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। कामती Health Care and Diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के कामती Health Care and Diagnostics। आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि नारायण health, Apollo Hospitals, VIMS Hospitals, Manipal Hospitals, Meenakshi Mission Hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए कामती Health Care and Diagnostics, near Vega Mall, Sevoke Road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
विश्रामपछि समाचार पुनः विस्तारमा। सिक्किमको खाङचेनजोङ्गा स्टेट युनिभर्सिटीको दोस्रो दीक्षान्त समारोह आज चिन्तन भवन गान्तोकमा सम्पन्न भएको छ। समारोहमा राज्यपाल लक्ष्मण प्रसाद आचार्य, खाङचेनजोङ्गा स्टेट युनिभर्सिटीका कुलपति, अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित रहेका थिए। राज्यपालले दीक्षान्त समारोहलाई विद्यार्थीको जीवनमा विशेष कोसेढुङ्गा भएको भन्दै दीक्षान्त समारोहको महत्त्वलाई जोड दिँदै विद्यार्थीहरूलाई हार्दिक शुभकामना व्यक्त गरेका छन्। राष्ट्रको विविधतालाई प्रतिबिम्बित गर्दै उनले खाङचेनजोङ्गा राज्य विश्वविद्यालय सिक्किमको विभिन्न भाषा पाठ्यक्रमहरू मार्फत भाषिक विविधताको संरक्षण र प्रवर्धन गर्ने प्रतिबद्धताको लागि प्रशंसा पनि गरेका छन्। उनले भाषाको सम्मान र राष्ट्रको विविधतालाई जोगाउन विश्वविद्यालयको भूमिकालाई उजागर गरे। उनको हातबाट नेपाली र संस्कृतमा स्नातकोत्तर गर्दै आएका केएसयुका जम्मा 43 जना स्नातकहरूलाई उपाधि तथा पुरस्कार प्रदान गरिएको थियो। साथै नेपालीमा मास्टर अफ आर्ट्स र संस्कृतमा मास्टर अफ आर्ट्समा स्वर्ण पदक र रजत पदक विजेताहरूलाई पनि सम्मान गरिएको थियो। 13 अप्रेलको दिन कालेबुङमा पहिलो वैशाख महोत्सव पालना गरिने भएको छ। पहिले वर्ष झैँ यस वर्ष पनि कालेबुङमा गोर्खा जातिको नयाँ वर्ष पहिलो वैशाखलाई गोर्खा गौरव संस्थानले उत्सवको रूपमा पालना गर्ने भएको हो। उक्त दिनको उत्सवमा समग्र गोर्खा समुदायलाई एकत्रित बनिदिनु हुन संस्थाका संयोजक जसबहादुर छेत्रीले अपिल गरेका छन्। अर्कोतिर संयोजक दुर्गा बस्नेतले पनि सबैलाई आमन्त्रित गर्दै यस उत्सव मेलाटारमा सम्पन्न गरिने बताएका छन्।
नमस्कार, जय गोर्खा। म जसबहादुर छेत्री, गोर्खा गौरव संस्थानको कोअर्डिनेटर र यहाँ जति पनि हाम्रो छेउछाउमा हुनुहुन्छ सबै यहाँको गोर्खा गौरवको कोअर्डिनेटरै हुनुहुन्छ। अनि आउँदो हाम्रो अप्रेल 13 तारिक पहिला वैशाखीको दिन हाम्रो नियुक्त भएको छ र त्यस दिनलाई हामी सबै पहाडवासी, सबै क्लब, सङ्घ संस्था सबै मिलेर तपाईँहरूको साथमा लिएर हाम्रो यो पहिला वैशाखीको हरेक वर्ष झैँ योपालि पनि यसरी नै झल्काइने हाम्रो सबको विचार छ र तपाईँहरूलाई हामी बिन्ती गरिन्छ, आउनुहोस्, तपाईँहरू पनि हामीसँगै फेरि पनि यस्तै जोडिएर सधैँको जस्तो खुसियाली मनाउँ, किनभनेदेखि यो एउटा हाम्रो चाड हो। यो चाडलाई नभुलौँ, यसलाई भुल्न नै हाम्रो अस्तित्व मेटिनु जान्छ कि भन्ने खतरा हो र यसलाई हामीले सम्हालेर र यसरी नै आउँदो दिनमा जसरी विगत वर्षमा गरिएको थियो, त्यस्तै योपालि पनि गरौँ भनी हामी सबै संस्थालाई अनि जति पनि हाम्रो कल्चरल ड्रेसमा आइदिने सबैलाई भव्यसँगले हाम्रो संस्कार अनुसार गीत, गान, भजन, बाजा, यसरी नै टोली टोलीले यसरी नै कालिम्पोङलाई।
पाक्योङ जिल्लाका प्रहरी पर्यवेक्षक आइपिएस रञ्जित कुमार मिश्रा आज पाक्योङ आइपुगेका छन्। आफ्नो भ्रमणपछि उनले आगामी आम विधानसभा चुनाव 2024 को लागि सुरक्षा व्यवस्थाबारे छलफल गर्न जिल्ला कलेक्टर टासी चोफेल र प्रहरी वरिष्ठ उपरीक्षक तेन्जिङ लोडेन लेप्चासँग भेट गरेका छन्। उक्त बैठकमा जिल्ला कलेक्टर पाक्योङ कम डिइओ र एसपी पाक्योङले प्रहरी पर्यवेक्षकलाई अहिलेको अवस्था र मतदान दिनको व्यवस्थाबारे जानकारी गराएका थिए। टिस्टा बाढ पीडित शिविरमा कागजको ब्याग निर्माणबारे एक दिने तालिम सम्पन्न भएको छ। कालेबुङ कृषक कल्याण सङ्गठनले टिस्टा बाढ पीडित महिलाहरूलाई स्वनिर्भर बनाउन हेतु हातद्वारा कागजको झोला अनि थुङ्गा बनाउन तालिम दिएको छ। कुल 10 जना महिलाहरूले तालिम लिएर अब बजार व्यवसायतिर अघि आउन जमर्को कसेका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको आयोजनामा यो टिस्टा सामुदायिक भवनमा विशेष टिस्टा त्रासदीका प्रभावित 10 महिलालाई लिएर, है, परिवारका महिलाहरूलाई लिएर चाहिँ आज यो क्राफ्ट पेपरद्वारा तपाईँको थुङ्गा अनि क्यारी ब्याग बनाउने प्रशिक्षण प्रदान गरियो र उक्त प्रशिक्षण चाहिँ सन्तुक उद्यमिता केन्द्रका तीनजना हाम्रा के अरे बोर्डका प्रशिक्षकहरू आएका थिए, जसमा श्री अविनाश राई, श्री अभिषेक राई र सुश्री अबिगेल लेप्चा, उहाँहरूद्वारा चाहिँ यो प्रशिक्षण प्रदान गरियो। र यो प्रशिक्षण दिनुको मूल उद्देश्य चाहिँ उनीहरूलाई एउटा कौशलसँग यो महिलाहरूलाई जोड्नु पनि हो र ताकि उनीहरूको एउटा तपाईँको स्थायी एउटा रोजगारको एउटा माध्यम पनि बनियोस् भनेर। सँगसँगै जुन प्लास्टिकको प्रयोग चलिरहेको छ, त्यो प्लास्टिकको प्रयोगलाई बिस्तारै बिस्तारै बन्द गर्ने एउटा हाम्रो प्रचेष्टा चाहिँ रहेको छ। र कमसेकम उनीहरूको एउटा डेली 200देखि 300 रुपियाँ कमाउनु सक्यो, 1-1.5 घन्टा घरमै बसेर उनीहरूले यो जुन चाहिँ के अरे थुङ्गा बनाउने छ या क्यारी ब्याग बनाउने छ, 1-1.5 घन्टा पनि उनीहरूले काम गर्न सक्यो भने पनि महिनामा 6देखि 8 हजार रुपियाँ आरामसँग उनीहरूले कमाउन सक्छ। अरूलाई व्यावसायिक रूपमा अगाडि बढायो भने त धेरै नै कमाउन सक्छ है। र उनीहरूलाई कमसेकम 5-6 महिना हामी हेर्छौँ र हेरेर अगर उनीहरूले राम्रोसँगले उनीहरूले अब काम अगाडि बढायो भने उनीहरूको एउटा उद्यमिता केन्द्र नै गठन गरेर पञ्जीकरण गरिवरी सँगसँगै त्यसमा चाहिने जति पनि तपाईँको व्यावसायिक रूपमा चाहिने जति पनि इक्विपमेन्ट्सहरू छ, त्यो चाहिँ उनीहरूलाई फ्री अफ कस्ट चाहिँ हामी दिनेछौँ है। र सँगसँगै अरू जति पनि प्रभावित परिवार छ, महिलाहरू छन्, उनीहरूलाई।
41औँ साख्या गोम्मा त्रिचेन दोर्जी चाङ रिम्पोचेले आज राजभवनमा राज्यपाल लक्ष्मण प्रसाद आचार्यसँग शिष्टाचार भेट गरेका छन्। राज्यपालले 41औँ साख्या गोम्मा त्रिचेन दोर्जी चाङ रिम्पोचेसँग आशीर्वाद मागेका थिए। उनीसँग भेटघाट र आशीर्वाद पाएकोमा खुसी व्यक्त गरे। रिम्पोचेले राजभवन परिसरमा भगवान बुद्धको मन्दिरमा पूजा पनि गरेका छन्। नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले मुख्यमन्त्रीकी धर्मपत्नी कृष्णकुमारी राईलाई धन्यवाद दिएका छन्। उनीहरूको माग अनुरूप मुख्यमन्त्रीकी धर्मपत्नी राईले शुभ अशुभ कार्यमा चल्ने भाँडाकुँडा आदि सरसामान प्रदान गरिएको कारण धन्यवाद दिएका छन्। यस विषयमा उक्त एसोसिएसनका उपाध्यक्ष प्रेमकुमार राई र कोषाध्यक्ष अमित प्रधानले अधिक जानकारी गराएका छन्।
विशेष गरेर हामी नाम्ची लोकल ट्याक्सी एक्जिक्युटिभ बडीहरू यहाँ आज भेला भएर सानो धन्यवादको प्रोग्राम हामी गरिरहेको छौँ। विशेष आज हाम्रो प्रेसिडेन्टको उपस्थिति यहाँ नरहेको, उहाँ जरुरी कामले गर्दाखेरि कहीँ बाहिर जान परेकोले गर्दाखेरि आज म नाम्ची लोकल ट्याक्सी भाइस प्रेसिडेन्ट प्रेम कुमार राई अनि सम्पूर्ण हाम्रो नाम्ची लोकल ट्याक्सी एक्जिक्युटिभ हामी यहाँ उपस्थित भएर एउटा धन्यवादको सानो प्रोग्राम गरिरहेको छौँ। विशेष धन्यवाद हाम्रो सीएम म्याडम कृष्ण म्याडमलाई। आजभन्दा धेरै अगाडि यो विश्वकर्मा पूजामा हाम्रो यही अफिसमा उहाँलाई एउटा हामीले सरसामानको लागि केही सहयोगको माग गरेको थियौँ। आज यो पूर्ण रूपमा सफल हुन सकेको छ। विशेष गरी उहाँलाई धन्यवाद दिन्छु। अनि साथै म धन्यवाद दिन्छु उहाँ हाम्रो 11 नाम्ची सिङ्गिथामको एउटा अब क्यान्डिडेट हुनुभएको छ, उहाँलाई बधाई।
साथसाथै हामी सम्पूर्ण नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तर्फबाट उहाँलाई साथ दिने, उहाँलाई जमर्को कसेर हामी जिताउने पनि यहाँबाट म नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको सम्पूर्ण एक्जिक्युटिभ मेम्बरको तर्फबाट उहाँलाई यो पनि अगाडि बढाई बधाई पनि उहाँहरूलाई दिन चाहन्छु। अनि यो जति पनि सरसामानको जति पनि डिटेल्स अनि यो सबै छ, यो हाम्रो लाजुङ जोजोले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछ भनी म तपाईँलाई धन्यवाद दिन्छु।
नमस्कार है सम्पूर्ण हाम्रो, अलिकति भएन काटौँ त, मैले त कथा बोल्नु त है। नमस्कार सर, नमस्कार म्याडम है। र आज हामी नाम्ची लोकल ट्याक्सी है एसोसिएसनको तर्फबाट हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। र करिबन योभन्दा 2-3 महिना अगाडि है हामी नाम्ची लोकल ट्याक्सी एसोसिएसनको तर्फबाट सरकार समक्ष हामीले केही डिमान्ड्सहरू राखेका थियौँ है। र डिमान्ड राखे बादमा है एकदम देनादेन हाम्रो सिक्किम सरकारले हाम्रो डिमान्डलाई उहाँले सुनिदिनु भयो। र योभन्दा एक महिना अगाडि हामीलाई सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीको हातबाट स्वयं हामी नाम्ची लोकल ट्याक्सी एसोसिएसनले है 3 लाख रुपियाँको धनराशि प्राप्त गरेका थियौँ। र हिजो अस्तिको हालैमा हामी सिलगढी गएर है सबै हामीलाई एसोसिएसनमा चाहिने सामग्रीहरू हामीले सबै ल्याएको छौँ है। र यसको लागि हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री साथै हाम्रो अति आदरणीय सीएम म्याडमलाई एकदमै हाम्रो नाम्ची लोकल ट्याक्सी एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छौँ। र भन्नुपर्दाखेरि है हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री साथै हाम्रो अति आदरणीय सीएम म्याडम है उहाँले गर्ने कर्तव्य सबै गरिसक्नु भएको छ र अब रहेको छ हाम्रो पालो है। र हामी
पङ्खाबारी लम्ब्यो अम्बटे समष्टि अन्तर्गत बन्दखेती बुथमा नारी शक्ति शाखा कमिटी गठन गरिएको छ। आगामी लोकसभा चुनावलाई केन्द्र गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पङ्खाबारी लम्ब्यो अम्बटे समष्टिले साङ्गठनिक गतिविधिलाई तीव्र बनाएको छ। यही क्रममा पङ्खाबारी लम्ब्यो अम्बटे समष्टि अन्तर्गत बन्दखेती बुथमा नारी शक्ति शाखा कमिटी गठन गरियो। बन्दखेती बुथ अन्तर्गत रहेको अस्पताल लाइन, प्लेन लाइन, गुर्दुम बस्ती साथै 5 नम्बर गाउँका प्रतिनिधिहरूलाई लिएर शाखा कमिटी गठन गरिएको छ। सभालाई क्षेत्रीय सभासद एवं जीटीएको कार्यकारी सभासद कल्पना प्रधानले सम्बोधन गरेका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।